नेपालको मार्गनिर्देशक कोही हो, नेपालको प्रजातान्त्रिक आन्दोलनको, राष्ट्रियताको, लोकतन्त्रको, समाजवादको प्रणेता कोही हो, परिकल्पनाकार कोही हो भने बीपी कोइराला। त्यसैले हामीले नेता मानेको। 7 सालको क्रान्ति उहाँ नभएको भए सम्भव हुँदैन थियो, त्यसैले हामीले नेता मानेको। जहानिया राणा शासन समाप्त हुँदैन थियो, त्यसैले हामीले नेता मानेको। हामी घन्टौँ चर्चा गर्न सक्छौँ बीपी कोइरालाका बारेमा, म अहिले यति नै भन्छु। दोस्रो, सुवर्ण शमशेर। सुवर्ण शमशेर राणा परिवार हो। बीपीले क्रान्तिको यात्रा अगाडि बढाउँदै गर्दा सुवर्ण शमशेर र महावीर शमशेर उहाँहरू चाहिँ राणा परिवारको सदस्यहरू, उहाँहरूले के भन्नुभयो बीपीलाई भने, बीपी तपाईँ क्रान्तिको योजना बनाउनुहोस्, पैसा कति चाहिन्छ क्रान्तिमा हामी दिन्छौँ, 1 करोड चाहिने भयो भने 50-50 लाख हामी दुई भाइले दिन्छौँ, 2 करोड चाहिने भयो भने 1-1 करोड दिन्छौँ। आफूसँग भएको सम्पत्ति क्रान्तिका लागि न्यौछावर गर्ने, योगदान गर्ने त्यो व्यक्तित्व। अनि कति सम्पत्ति कति जमिन राष्ट्रियकरण गरेको कुरा गरि नै हाल्यो। बालुवाटारका चाहिँ खाएको जग्गा मात्रै होइन, अस्ति कम्युनिस्टहरूले चाहिँ त्यो व्यक्तिलाई बेच्न खोजेको जग्गा मात्रै होइन, प्रधानमन्त्री बस्ने निवास, प्रधान न्यायाधीश बस्ने निवास, सभामुख बस्ने निवास सबै सुवर्ण शमशेरको जग्गा हो, घर हो, राष्ट्र बैंक बसेको भवन। त्यस्तो व्यक्ति त्यति मात्रै होइन, उहाँको योगदान विशेष गरी सुवर्ण शमशेरलाई सम्झिँदा 7 सालदेखि 14 सालसम्म संविधान सभाको चुनाव हुने भनियो भएन, हुनै सकेन। विभिन्न सरकारहरू परिवर्तन भए, हुन सकेन। जब सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष हुनुभयो 14 साल 15 साल सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष भएपछि मात्रै नेपालमा प्रथम आम निर्वाचन सम्पन्न भयो। थुप्रै अन्य विविध विषयका बावजुद पनि हामीले ख्याल गर्नुपर्ने कुरा, नेपालको पहिलो आम निर्वाचन गर्ने व्यक्ति सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, त्यसैले मन्त्री परिषदको के अरे आम निर्वाचन यो कोणबाट हामीले नेता मान्यौँ। तेस्रो गणेशमान सिंह 46 सालको जनआन्दोलनमा पार्टीको सर्वोच्च नेता त हुनुहुन्थ्यो, कम्युनिस्टहरू पछि लाग्छौँ भने उनीहरूले अब तपाईँ काङ्ग्रेसको सर्वोच्च नेता मात्रै होइन, हाम्रो पनि नेता, सर्वमान्य नेता बन्यो। क्रान्ति जनआन्दोलन सफल भयो अनि राजाले बोलाएर चाहिँ प्रधानमन्त्री बन्नुहोस्, गणेशमानजीले भाषणमा ठाउँ ठाउँमा सुनाउनुहुन्थ्यो। राजाले भेटेपछि तिमी भन्ने, यसको बाजेसँग सङ्गत गरे, यसको बाउसँग सङ्गत गरे, यो नाति पुस्ताको भने मलाई तिमी भन्छ भनेर गणेशमानजी बेला बेलामा चाहिँ राजासँग चाहिँ त्यो विषयमा झगडा भएको भाषण पनि सुनाउनुहुन्थ्यो। अनि त्यो दिन राजाले गणेशमान सिंहलाई बोलाएर भन्नुभएछ प्रधानमन्त्री बन्नुहोस्, तिमी भन्यो भने गणेशमान सिंह रिसाउनु होला, तपाईँ भन्यो भने राजाहरूको मानवर्धन भयो जस्तो। अनि उहाँले के भन्नुभएछ राजाले भने, गणेशमानजी आफू प्रधानमन्त्री बन्नु पर्यो भन्नुभएछ, आफू, तिमी पनि भन्नु परेन, तपाईँ पनि भन्नु परेन। अनि गणेशमानजीले म होइन, मेरो साथी कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुहुन्छ भन्नुभयो। मलाई लाग्छ लामो चर्चामा नजाउँ, यदि नेपाल जस्तो सानो देश नभएर ठुलो देश भएको भए गणेशमान सिंह भनेको चाहिँ जिन्दगीभर चाहिँ सङ्घर्ष गरेको, अगाडि आएको प्रधानमन्त्री पद अर्कोलाई सुम्पिने त्यो गान्धी र नेल्सन मण्डेला भन्दा सानो व्यक्तित्व होइन। त्यसैले हामीले गणेशमान सिंहलाई मानेको। चौथो व्यक्तित्व कृष्णप्रसाद भट्टराई। कतिपयले असफल प्रधानमन्त्री पनि भन्छन् कृष्णप्रसाद भट्टराई। यदि नेपालको इतिहासलाई सीमावलोकन गर्ने हो भने भीमसेन थापाका पालादेखि पहिलो प्रधानमन्त्री, आज केपी ओलीका पालासम्म आउँदा कोही प्रधानमन्त्री नेपालमा सफल छ भने कृष्णप्रसाद भट्टराई हो भन्ने लाग्छ मलाई। किनभने उहाँले 47 सालमा वैशाखमा प्रधानमन्त्री हुनुभयो, कार्तिक 23 गतेका दिन संविधान बनाउनु। संविधान बनाउन यो पटक हामीलाई कति समय लाग्यो, त्यत्रो संविधान सभालाई कति समय लाग्यो, तर उहाँले आफूले बनाएको मस्यौदा समिति मार्फत 7 महिनामा संविधान बनाउनु भयो। अर्को 5 महिनापछि चाहिँ आम चुनाव गर्नुभयो, आफू चुनाव हार्नुभयो, प्रधानमन्त्री काङ्ग्रेसको सभापति आफू चुनाव हार्नुभयो काठमाडौँ एकबाट, तर पार्टी सभापतिको नाताले चाहिँ उहाँले आफ्नो पार्टीलाई बहुमत दिलाउनु भयो, सत्ता हस्तान्तरण गर्नुभयो गिरिजाप्रसाद कोइरालालाई। त्यसैले नेपालको इतिहासमा चाहिँ एउटा सफल प्रधानमन्त्रीको रूपमा, सफल नेताको रूपमा चाहिँ हामी उहाँलाई लिन्छौँ, त्यसैले नेता मान्छ। अब गिरिजाप्रसाद कोइरालाको त चर्चा गरिरहनु पर्दैन, हामीले 62 63मा देख्यौँ, हामीले मात्रै होइन कि विदेशीले समेत अमेरिकाका पूर्व राष्ट्रपति आएर चाहिँ जिमी कार्टर आउनुभयो, जिमी कार्टर आएर चाहिँ भेटेर के भन्नुभयो भने my hero, मेरो महानायक। इन्डियाका प्रधानमन्त्री एयरपोर्टमा लिन आउनुभयो, कोही नेपालको प्रधानमन्त्रीलाई इन्डियाको प्रधानमन्त्री एयरपोर्टमा स्वागत गर्न आएको हामीले थाहा पाएका छैनौँ। आउनु।
उहाँले के भन्नुभयो भने तपाईँ नेपालको मात्रै होइन कि मेरो पनि नेता हो, सिँगै दक्षिण एसियाको नेता हो। शान्ति प्रक्रियामा गएको कुरा होस्, लोकतन्त्रलाई स्थापित गरेको कुरा होस्, गणतन्त्रको बिदाबारी गरेको कुरा होस्, गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वले, त्यो क्षमताले, त्यो उचाइले चाहिँ त्यो सबै प्राप्त भयो। त्यसै गरी सुशील कोइराला चाहिँ चार चारजना कम्युनिस्टका मैयौँ भन्ने प्रधानमन्त्रीले नबनाएको संविधान, बनाउन नसकेको संविधान सुशील कोइरालाले बनाउनु। त्यसैले यी नेताहरू, मैले अरू कुनै पार्टीका नेताहरूको चाहिँ अपमान गर्न खोजेको होइन। तुलना गरौँ, पुष्पलालको चाहिँ हामीले के त्यस्तो विशेषता बताउन सक्छौँ कि नेपालको राजनीतिमा यो गरे भनेर देखाउन मिल्ने कुरा के छ? पुष्पलाल, तुलसीलाल, केशरजंग रायमाझी, मदन भण्डारीजी भनौँ, हामी सम्मान गर्छौँ, उहाँहरूको अपमान गर्न खोजेको होइन, तर हामीले चाहिँ उहाँहरूलाई नेता मानेको चाहिँ अनुहार मन परेर होइन, काङ्ग्रेस पार्टीको भएर पनि होइन। नेपालको इतिहासका प्रत्येक परिवर्तनहरूमा, परिवर्तनको कालखण्डमा चाहिँ एउटा निर्णायक क्षमता देखाएको कारणले हामीले नेता मानेको। मैले तेस्रो कुरा चाहिँ नेताको कुरा गरेँ। चौथो मैले अघि नै तपाईँहरूसँग जोडिसकेँ, यो सहिष्णुताको राजनीति गर्ने पार्टी नेपाली काङ्ग्रेस, सद्भाव, एकता र मेलमिलापको राजनीति गर्ने पार्टी नेपाली काङ्ग्रेस। हामी जुझारू बन्नुपर्छ, हामी क्रान्तिकारी बन्नुपर्छ, हामीले विपक्षीसँग चाहिँ सामना गर्नुपर्छ, त्यो हुँदै हो। तर विपक्षीहरूलाई यो पनि हामीले सम्झाउनुपर्छ कि कसैले मिलायो भने, कसैले ठुलो छाती लिएर चाहिँ व्यवहार गर्यो भने त्यो गर्ने भनेको हामी हो। कम्युनिस्टको जस्तो जडता हामीले पाल्दैनौँ, कम्युनिस्टको जस्तो संकीर्णता पाल्दैनौँ, कम्युनिस्टको जस्तो घृणा चाहिँ हाम्रो मनभित्र छैन भन्ने खालको यो पनि इतिहासले चाहिँ प्रश्न पारेको छ। मैले 7 सालदेखि अहिले पछिल्लो दिनसम्मको मैले कुरा गरेँ। यो चौथो कुरा चाहिँ मैले पहिलो कुरा के भने नारा भने, दोस्रो झन्डा भने, तेस्रो नेता भने, चौथो सहिष्णु क्षमता भने। अब पाँचौँ चाहिँ नीतिको कुरा गर्छु। नीतिमा हाम्रा नीतिहरूमध्ये एउटा मूल नीति चाहिँ लोकतान्त्रिक नीति हो। अहिले संसारभरि, म अब टुङ्ग्याउनतिर जान्छु, छोटकरी छोटकरीमा जान्छु। मूल नीति लोकतन्त्र नेपालमा मात्र होइन कि विश्वभरि चाहिँ दिग्विजय गरेको छ, चारैतिर जितेको छ, चारैतिर। आज कोरिया, यहाँ कतिजना कोरिया परिवारका भाइहरू, परिवारका सदस्यहरू जानुभयो। कोरिया जाने भन्नासाथ हामी कुन कोरिया जाने कुरा गर्छौँ? हामी दक्षिण कोरिया जाने कुरा गर्छौँ, उत्तर कोरियाको कुरा गर्दैनौँ हामी। किन गर्दैनौँ भने दक्षिण कोरियामा रोजगारी छ, शान्ति छ, सुरक्षा छ। दक्षिण कोरियामा पैसा छ, कमाइ छ, स्वतन्त्रता छ। उत्तर कोरियामा केही पनि छैन। किन एउटै कोरिया, उत्तर कोरिया त्यस्तो, दक्षिण कोरिया त्यस्तो त भन्दा हामी स्पष्ट के भइरहनु पर्यो भने उत्तर कोरियामा कम्युनिस्ट शासन छ अहिले पनि, दक्षिण कोरियामा चाहिँ लोकतान्त्रिक शासन छ। त्यसकारण चाहिँ एउटै कोरियाको तुलना गरेर चाहिँ हामीले कुनै ठुलो प्रयोगशालामा जानै पर्दैन, एउटा कोरिया मात्रैलाई धेरै हुन्छ। हामी इतिहासका विद्यार्थी।